धेरै वर्ष पहिले जब हिमालयका पर्वतहरूबाट बग्ने नदीहरूले सुनको बालुवा बोकेर ल्याउँथे, एउटा अति नै विशाल र वैभवशाली राज्य थियो। त्यस राज्यका राजाका 7 जना बलवान छोराहरू थिए र उनीहरूको बीचमा एउटी मात्र बहिनी थिइन्, जसको नाम थियो सुनकेशरी। सुनकेशरीको रूप र गुणको चर्चा त्यस समयमा धरतीका कुना कुनासम्म फैलिएको थियो। उनको सबैभन्दा अनौठो र लोभलाग्दो विशेषता भनेकै उनको शिरमा रहेका सुनौलो रंगका लामा कपालहरू थिए। भनिन्छ, जब उनी आफ्नो कपाल खोलेर कौसीमा निस्कन्थिन्, सूर्यको किरण ती कपालमा ठक्कर खाएर सारा दरबार नै सुनौलो आभाले झलमल्ल हुन्थ्यो। उनको कपाल कुनै साधारण मानिसको जस्तो रौँ नभएर साक्षात शुद्ध सुनका झैं चम्किला थिए। राजाले आफ्नी एकमात्र छोरीलाई असाध्यै स्नेह गर्थे, तर त्यो स्नेहसँगै एउटा ठूलो डर पनि जोडिएको थियो। ज्योतिषहरूले भविष्यवाणी गरेका थिए कि यदि सुनकेशरीको एउटा मात्र रौँ पनि पराईको हातमा पुग्यो भने त्यसले राज्यमा ठूलो संकट ल्याउन सक्छ र राजकुमारीको जीवनमा ठूलो उतार चढाव आउन सक्छ। त्यसैले सुनकेशरीलाई सधैँ कडा पहरा र सुरक्षाका बीचमा राखिन्थ्यो। उनलाई एक्लै दरबार बाहिर जाने अनुमति थिएन। उनका सातैजना दाजुहरू, जो साहसी योद्धा थिए, पालै पालो बहिनीको सुरक्षामा खटिन्थे। सुनकेशरीले नुहाउने पानी पनि दरबारभित्रै एउटा विशेष सुनौलो कुण्डमा भरिन्थ्यो, ताकि उनको एउटा पनि रौँ बाहिर नबगोस्। एकपटक वसन्त ऋतुको समय थियो। जताततै फूलहरू फुलेका थिए र चराचुरुङ्गीहरूको मधुर स्वरले वातावरण गुन्जायमान थियो। राजकुमारी सुनकेशरीलाई त्यो दिन दरबारको बन्द पर्खालभित्र मन रमाएन। उनलाई प्रकृतिसँग रम्ने र खुल्ला आकाशमुनि बग्ने कञ्चन खोलामा नुहाउने तीव्र इच्छा भयो। उनले आफ्ना दाजुहरूसँग निकै जिद्दी गरिन्। सुरुमा त राजा र राजकुमारहरूले मान्दै मानेनन्, तर सुनकेशरीको मलिन अनुहार देखेपछि उनीहरूको मन पग्लियो। राजाले कडा निर्देशन दिँदै भने, तिमीहरू जाऊ, तर याद राख, सुनकेशरीको एउटा पनि रौँ खोलामा नखसोस्। यदि कपाल बग्यो भने त्यो राज्यका लागि काल भन्नेछ। राजकुमारी सुनकेशरी आफ्ना सातैजना दाजुहरू र केही खास सखीहरूसँगै सहरभन्दा धेरै टाढा रहेको एउटा एकान्त र निर्मल खोलाको किनारमा पुगिन्। त्यो खोलाको पानी यति सफा थियो कि पिँधमा रहेका ढुङ्गा र पौडिरहेका माछाहरू स्पष्ट देखिन्थे। दाजुहरूले खोलाको वरिपरि सुरक्षा घेरा बनाए र सखीहरूले राजकुमारीलाई नुहाउन सहयोग गर्न थाले। सुनकेशरीले आफ्नो लामो सुनौलो कपाल खोलिन्। जब उनको कपाल खोलाको पानीमा पर्यो, पानीको रङ नै सुनौलो देखिन थाल्यो। माछाहरू त्यो अनौठो चमक देखेर राजकुमारीको वरिपरि झुम्मिन थाले। सुनकेशरी निकै प्रसन्न थिइन्। उनले पानीसँग खेल्दै आफ्नो कपाल सफा गर्न थालिन्। तर नियतिको खेल अर्कै थियो। कपाल कोर्दै गर्दा राजकुमारीको एउटा लामो र चम्किलो रौँ उनको हातबाट फुस्कियो। उनले त्यसलाई समात्ने प्रयास नगरेकी होइनन्, तर खोलाको बेगले त्यो सुनौलो रौँलाई तुरुन्तै टाढा पुर्यायो। राजकुमारी झस्किन् र चिच्याइन्। उनका दाजुहरू र सखीहरूले खोलामा त्यो रौँ खोज्ने निकै प्रयास गरे, तर त्यो सानो रौँ पानीको छालसँगै बग्दै गयो। एउटा ठूलो पिपलको पात खोलामा तैरिरहेको थियो र संयोगवश त्यही सुनौलो कपाल त्यही पातमा बेरिन पुग्यो। पातसँगै त्यो कपाल ओह्रालो बग्दै गयो र सबैको आँखाबाट ओझेल भयो। राजकुमारी सुनकेशरी निकै डराइन्। उनलाई बुबाको चेतावनी सम्झना आयो। उनले मनमनै प्रार्थना गरिन् कि त्यो कपाल कसैको हातमा नपरोस्। तर त्यो कपाल त धेरै टाढा अर्कै देशको सिमानामा पुगिसकेको थियो। खोलाको तल्लो भागमा एउटा अर्को शक्तिशाली राज्य थियो। त्यस राज्यका राजकुमार, जो निकै साहसी र शौखिन थिए, आफ्ना सिपाहीहरूसँगै शिकार खेल्न निस्किएका थिए। शिकार खेल्दा खेल्दै उनी निकै थाके र तिर्खा मेटाउन त्यही खोलाको किनारमा पुगे। जब राजकुमारले आफ्नो हात अगाडि बढाए, उनले पानीको सतहमा एउटा चम्किलो चिज बग्दै आएको देखे। उनले कौतूहलवश त्यो पातलाई टिपे। पातभित्र बेरिएको त्यो सुनौलो रौँ देखेर राजकुमार छाँगाबाट खसे जस्तै भए। उनले आफ्नो जीवनमा कहिल्यै पनि यस्तो अद्भुत वस्तु देखेका थिएनन्। उनले त्यो रौँलाई आफ्नो हतल्कामा राखेर घामतिर फर्काएर हेरे। त्यो रौँ घामको प्रकाशमा झन बढी चम्कियो। राजकुमारले सोचे, यो त शुद्ध सुनको तार जस्तै छ, तर यो त कुनै मानिसकै कपाल हो। यदि एउटा मात्र कपाल यति सुन्दर र अतुलनीय छ भने यो कपाल हुने स्त्री कति सुन्दरी होलिन्, उनको रूप कस्तो होला? त्यसै क्षणदेखि राजकुमारको मनमा एउटा अनौठो पागलपन सवार भयो। उनले शिकार छोडे र सिधै आफ्नो दरबार फर्के। दरबार पुगेर उनले कसैसँग कुरा गरेनन्, न त केही खाए। उनी केवल त्यो सुनौलो कपाललाई हेरिरहन्थे। राजा र रानीले छोराको यो अवस्था देखेर चिन्तित भए। राजकुमारले अन्तत आफ्ना बुबासँग जिद्दी गर्दै भने, बुबा, मैले निर्णय गरिसके। यदि म विवाह गर्छु भने यही सुनौलो कपाल भएकी सुन्दरीसँग मात्र गर्नेछु। यदि मैले उनलाई पाइनँ भने म आफ्नो प्राण त्यागिदिनेछु। राजा धर्म सङ्कटमा परे।
उनलाई थाहा थिएन त्यो कपाल कसको हो र कुन दिशाबाट आएको हो। तर राजकुमारको जीवन बचाउन उनले राज्यका सबैभन्दा चतुर दूतहरू, अनुभवी सिकारीहरू र ज्योतिषहरूलाई बोलाए। उनले आदेश दिए, तिमीहरू यो खोलाको मुहानतिर लाग र जसरी भए यो सुनौलो कपाल भएकी सुन्दरीलाई खोजेर ल्याऊ। यदि तिमीहरू रित्तो हात फर्कियो भने तिमीहरूलाई कडा सजाय हुनेछ। यसरी एउटा सानो असावधानीका गर्दा सुनकेशरीको गोप्य र सुरक्षित जीवनमा सङ्कटको बादल मडारिन थाल्यो। एकातिर सुनकेशरी आफ्नो हराएको रौँले ल्याउन सक्ने अनिष्टको डरले दरबारभित्रै लुकेर बस्न थालिन् भने अर्कोतिर सयौं सिपाही र दूतहरू उनलाई खोज्न जंगल र पहाडहरू चहार्न थाले। यो खोजले केवल दुईजनालाई मात्र नभएर दुईवटा ठूला राज्यलाई नै एउटा यस्तो मोडमा ल्याए पुर्याएको थियो जहाँबाट अब पछाडि हट्ने कुनै बाटो थिएन। सुनौलो कपालको यो यात्रा नै सुनकेशरी मैयाको महाकथाको सुरुवात थियो, जसले प्रेम, त्याग, जादु र वीरताको एउटा नयाँ इतिहास लेख्नेवाला थियो।
राजकुमारले गरेको त्यो कठोर प्रतिज्ञापछि सारा राज्यमा खलबली मच्चियो। एउटा सामान्य देखिने तर असामान्य चमक भएको सुनौलो कपालको रौँले राजकुमारको मन यसरी पगालेको थियो कि उनलाई अब संसारका अरू कुनै पनि सुन्दरी राजकुमारीहरूले आकर्षित गर्न सकेनन्। राजाले आफ्ना छोराको जिद्दी र बिग्रदै गएको स्वास्थ्य देखेर देशका सबैभन्दा चतुर गुप्तचर, जासुस र अनुभवी सैनिकहरूलाई बोलाएर एउटा विशेष सभाको आयोजना गरे। राजाको आदेश स्पष्ट थियो, यो कपाल जहाँबाट बगेर आएको हो त्यही बाटो पछ्याउँदै जानु र जसरी भए पनि त्यो सुनौलो केश भएकी सुन्दरीलाई मेरो दरबारमा उपस्थित गराउनु। सयौंको संख्यामा रहेका ती दूतहरू खोलाको किनारै किनार मुहानतर्फ लाग्न थाले। यो यात्रा सजिलो थिएन। खोलाको मुहानतिर जाँदा घना जंगल, अग्ला पहाड र डरलाग्दा भिर पाखाहरू पार गर्नुपर्थ्यो। धेरै दूतहरू त बाटोमै थाके र अल्मलिए, तर केही साहसी दूतहरू भने हार नमानिकन अगाडि बढिरहे। उनीहरूले बाटोमा पर्ने हरेक गाउँ र बस्तीमा सोधपुछ गरे, के तिमीहरूले कतै सुन जस्तै चम्किने कपाल भएकी सुन्दरी देखेका छौ? तर सबैले अचम्म मान्दै टाउको हल्लाए। मानिसहरूका लागि यो एउटा दन्त्यकथा जस्तो मात्र थियो। धेरै महिनाको कठिन यात्रापछि दूतहरूको एउटा समूह सुनकेशरीको राज्यको सिमानामा पुग्यो। त्यो राज्य प्राकृतिक रूपमा निकै सुरक्षित र लुकेको जस्तो थियो। त्यहाँका मानिसहरू शान्त र सुखी थिए। जब दूतहरूले त्यस राज्यको वैभव र सुरक्षा देखे, उनीहरूलाई विश्वास भयो कि यस्तो दिव्य कपाल भएकी सुन्दरी पक्कै पनि यही हुनुपर्छ। उनीहरूले व्यापारीको भेष बदलेर सहरभित्र प्रवेश गरे र मानिसहरूको कुराकानी सुन्न थाले। एक दिन एउटा पँधेरोमा पानी भर्न आएका आइमाईहरू खासखुस गर्दै थिए। एकनाले भनिन्, हेर न, हाम्री राजकुमारी सुनकेशरी त हिजो आज कतै देखिनुहुन्न। खोलामा नुहाउँदा कपाल हराएदेखि उहाँ दरबार बाहिर निस्कनै छोड्नुभयो रे। यो कुरा सुन्ने बित्तिकै गुप्तचरहरूको कान ठाडो भयो। उनीहरूले बुझिहाले कि उनीहरूले खोजेको गन्तव्य यही हो र त्यो कपालको धनीको नाम सुनकेशरी हो। अब समस्या यो थियो कि सुनकेशरीलाई कसरी भेट्ने? उनी त 7 जना शक्तिशाली र वीर दाजुहरूको कडा पहरामा थिइन्। ती सातैजना दाजुहरू यति बहादुर थिए कि उनीहरूसँग एक्लै लड्नु भनेको मृत्युलाई निम्तो दिनु जस्तै थियो। दूतहरूले बलले भन्दा पनि छलकपट र बुद्धिको प्रयोग गर्ने निर्णय गरे। उनीहरूले एउटी वृद्ध आइमाईलाई, जो दरबारभित्र सामान पुर्याउने काम गर्थिन्, ठूलो धनराशिको लोभ देखाएर आफ्नो पक्षमा पारे। ती वृद्धाले दरबारभित्र गएर सुनकेशरीलाई राजकुमारको सौन्दर्य र वीरताको बारेमा बढाई चढाई गरी सुनाउन थालिन्। उनले भनिन्, राजकुमारी, तपाईको त्यो सुनौलो रौँले एउटा विशाल साम्राज्यको राजकुमारलाई यति मोहित बनाएको छ कि उहाँ तपाईकै सम्झनामा दिनरात छटपटिनुहुन्छ। उहाँ जतिको सुन्दर र योग्य राजकुमार तपाईका लागि अरू कोही हुन सक्दैन। सुनकेशरी सुरुमा त डराइन्, तर बिस्तारै उनको मनमा पनि त्यो अज्ञात राजकुमारप्रति कौतूहल र केही मात्रामा आकर्षण पैदा हुन थाल्यो। यता सुनकेशरीका दाजुहरूले बाहिरी मानिसहरूको चहलपहल बढेको थाहा पाइसकेका थिए। उनीहरूलाई शङ्का भयो कि कतै बहिनीको कपालकै कारण यो सब भइरहेको त छैन। उनीहरूले सुरक्षा झन कडा बनाए। तर नियतिलाई कसले रोक्न सक्छ र? एक रात जब सबैजना निन्द्रामा थिए, दूतहरूले राजकुमारीलाई प्रभावमा पार्न र अपहरण गर्ने योजना बुने। उनीहरूले दरबारको पर्खाल नाग्ने प्रयास गरे, तर सातैजना दाजुहरूले उनीहरूलाई रङ्गे हात समाते।
राजकुमारका दूतहरूले डराउँदै आफ्नो राजा र राजकुमारको सन्देश सुनाए। उनीहरूले भने, हामी चोर वा डाकु होइनौं, हामी त केवल एउटा प्रेमको प्रस्ताव लिएर आएका हौं। तर सुनकेसरीका दाजुहरू निकै क्रोधित भए। उनीहरूले भने, हाम्री बहिनी कुनै वस्तु होइनन् जसलाई कपालको भरमा कसैले दावी गरोस्। जाऊ, आफ्नो राजालाई भनिदेऊ, यदि आँट छ भने युद्धको मैदानमा आएर कुरा गरोस्। यो सन्देश लिएर दूतहरू आफ्नै राज्यमा फर्के। जब राजकुमारले यो कुरा सुने, उनको रिसको सीमा रहेन। तर उनले युद्ध गर्नुभन्दा पहिले अझै एकपटक आफ्नै तरिकाले प्रयास गर्ने सोचे। उनले आफ्ना बुबासँग अनुमति मागेर आफै त्यस राज्यतर्फ प्रस्थान गर्ने निर्णय गरे। उनले सोचे, जसको कपालले मलाई यति धेरै तानेको छ, उनलाई नदेखी म कसरी बस्न सक्छु? राजकुमार एउटा साधारण यात्रीको भेषमा, तर आफ्नो कम्मरमा एउटा जादु तरवार र साथमा केही विश्वासी सिपाहीहरू लिएर सुनकेसरीको राज्यतर्फ लागे। यो यात्राको क्रममा उनले धेरै जादुमयी जंगलहरू र डरलाग्दा खोलाहरू पार गरे। बाटोमा उनले एउटा सिद्ध साधुलाई भेटे, जसले राजकुमारलाई वार्तानी दिए। राजकुमार, तिमी जुन बाटोमा जाँदैछौ त्यहाँ केवल मानिसहरू मात्र होइन, वन झाँक्री र राक्षसहरूको पनि नजर छ। सुनकेसरीको त्यो कपाल केवल तिम्रो लागि मात्र आकर्षणको विषय होइन, यो धेरै नकारात्मक शक्तिहरूको लागि पनि शक्तिको स्रोत हो। साधुको कुराले राजकुमारलाई अझ बढी सतर्क बनायो। उनले बुझे कि यो केवल एउटा साधारण प्रेम कथा होइन, यो त एउटा ठूलो सङ्घर्षको सुरुवात हो। उता सुनकेसरी भने हरेक दिन आफ्नो कौसीमा बसेर त्यही खोलातिर हेरिरहन्थिन् जसले उनको कपाल बगाएर लगेको थियो। उनको मनमा एउटा डर थियो, के त्यो राजकुमार साँच्चै उनीतिर आउँदैछ त? कि उनको कपालले अब कुनै ठूलो विपत्ति निम्त्याउनेछ? राजकुमार सुनकेसरीको राज्यको नजिक पुगिसकेका छन्। खोज अब भेटघाटमा परिणत हुने तर्खरमा छ, तर बीचमा अनेकौं चुनौती र पर्दा पछाडिका शत्रुहरू लुकेर बसेका छन्। एउटा सुनौलो रौंले सुरु गरेको यो यात्राले अब कस्तो मोड लिनेछ, त्यो त समयले नै बताउनेछ।
राजकुमार सुनकेसरीको राज्यको सिमाना नजिक पुग्दै गर्दा वातावरण एक्कासी बदलिएको महसुस भयो। आकाशमा काला बादलहरू मडारिन थाले र हावामा एउटा अनौठो, चिसो र डराउनो गन्ध फैलियो। उनी अब एउटा यस्तो जंगलको छेउमा आइपुगेका थिए जसलाई स्थानीय मानिसहरू अँध्यारो वन भन्थे। यो वनको बारेमा सुन्दा मात्र पनि मानिसहरूको मुटु काम्थ्यो। भनिन्छ, यहाँ एउटा निकै शक्तिशाली र क्रूर वनझाक्री वा कतिपय कथामा राक्षस बस्थ्यो, जसले मानव गन्ध पाउने बित्तिकै उनीहरूलाई आफ्नो जादुको पासोमा पार्थ्यो। राजकुमार र उनका सिपाहीहरू जंगलको बीचमा पुग्दा दिउँसै रात परे जस्तो भयो। ठूला ठूला रुखहरूले सूर्यको प्रकाशलाई पूर्ण रूपमा छेकेका थिए। अचानक जंगलको सन्नाटालाई चिर्दै एउटा भयानक हाँसो गुन्जियो। त्यो हाँसो यति शक्तिशाली थियो कि रुखका पातहरू झर्न थाले। सिपाहीहरू डराएर यताउता हेर्न थाले, तर कोही देखिएन। राजकुमारले आफ्नो कम्मरबाट चम्किलो तरबार निकाले र ठूलो स्वरमा गर्जिए, को हौ तिमी? अगाडि आऊ, लुकेर किन डराउँछौ? क्षणभरमै एउटा ठूलो रुखको फेदबाट एउटा अनौठो आकृति प्रकट भयो। उसको शरीर भुत्लै भुत्लाले भरिएको थियो, आँखा आगोका कोइला जस्तै राता थिए र हातका नङ्ग्राहरू उध्रिएका थिए। त्यो वनझाक्री थियो। उसले राजकुमारको हातमा रहेको त्यो सुनौलो रौँको चमक टाढीबाट देखेको थियो। वनझाक्रीले कड्किँदै भन्यो, ए मानव, त कुन साहसले मेरो इलाकामा प्रवेश गरिस् र त्यो तेरो हातमा भएको सुनौलो रौँ त्यो केवल मेरो हो। त्यसको चमकले मलाई अझ शक्तिशाली बनाउनेछ। राजकुमारले बुझे कि यो वनझाक्री केवल बाटोको अवरोध मात्र होइन, उनी जस्तै सुनकेसरीको कपालको लोभमा परेको एउटा दुष्ट शक्ति हो। राजकुमारले निडर भएर जवाफ दिए, यो कपाल जसको हो म उनकै खोजीमा जाँदैछु, यसमा तिम्रो कुनै अधिकार छैन। बाटो छोडिदेऊ, नत्र मेरो तरवारले तिम्रो अन्त्य गर्नेछ। वनझाक्रीले राजकुमारको कुरा सुनेर अट्टहास गर्यो। उसले आफ्नो जादु शक्ति प्रयोग गरेर जंगलका रुखहरूलाई चल्न लगायो। रुखका हाँगाहरूले राजकुमारका सिपाहीहरूलाई समात्न थाले। राजकुमारले आफ्नो जादु तरवार चलाउँदै ती हाँगाहरूलाई काट्न थाले, तर जति काट्थे त्यति नै नयाँ हाँगाहरू पलाउँथे। स्थिति निकै नाजुक हुँदै गयो। वनझाक्रीले आफ्नो जादुले जंगलमा भ्रम पैदा गरिदियो। राजकुमारलाई आफ्ना सिपाहीहरू हराएको जस्तो लाग्यो र उनी एक्लै परे। त्यही बेला राजकुमारलाई बाटोमा भेटिएका साधुले दिएको एउटा सानो पोकोको सम्झना आयो। साधुले भनेका थिए, जब तिमी जादु शक्तिको जालमा फस्नेछौ, यो खरानी प्रयोग गर्नु। राजकुमारले तुरन्तै त्यो पोको खोले र साधुले दिएको पवित्र खरानी वनझाक्रीको दिशामा फ्याँकिदिए। खरानी हावामा फैलिने बित्तिकै एउटा दिव्य प्रकाश उत्पन्न भयो।
त्यो प्रकाश देख्ने बित्तिकै वनझाक्री डराएर पछाडि हट्यो। उसको जादु भ्रम बिस्तारै हराउन थाल्यो र रुखहरू शान्त भए। तर वनझाक्री यति सजिलै हार्नेवाला थिएन। उसले आफ्नो रूप बदल्यो र एउटा विशाल बाघ बनेर राजकुमारमाथि झम्टियो। राजकुमार र बाघबीच घमासान लडाई भयो। राजकुमारले आफ्नो साहस र सीपको प्रयोग गर्दै बाघको पन्जाबाट जोगिँदै उसको छातीमा आफ्नो तरबार रोपिदिए। एउटा ठूलो गर्जनका साथ वनझाक्री आफ्नो असली रूपमा फर्कियो र भुइँमा पछारियो। मर्दै गर्दा उसले एउटा श्राप दियो, त सुनकेसरीसम्म त पुग्लास्, तर उनलाई पाउनु तिम्रो लागि अर्को एउटा भयानक परीक्षा हुनेछ। वनझाक्रीको अन्त्यसँगै जंगलको अँध्यारो हट्यो र बाटो सफा भयो। राजकुमारले आफ्ना सिपाहीहरूलाई पुनः एकत्रित गरे। उनीहरू सबै थकित थिए, तर राजकुमारको अनुहारमा एउटा अदम्य विश्वास थियो। उनले बुझेका थिए कि सुनकेसरीको कपाल केवल सुन्दरताको प्रतीक मात्र होइन, यो त साहस र सङ्घर्षको अग्नि परीक्षा पनि हो। यता सुनकेसरीको राज्यमा पनि अनौठा संकेतहरू देखिन थालेका थिए। जंगलमा वनझाक्री मारिएको खबर चराचुरुङ्गीहरूले उडाएर दरबारसम्म पुर्याए। सुनकेसरीलाई आभास भयो कि कोही वीर योद्धा उनकै लागि ज्यान जोखिममा हालेर आउँदैछ। उनका दाजुहरूले पनि सिमानामा सुरक्षा झन कडा पारेका थिए। उनीहरूले सोचेका थिए कि वनझाक्रीलाई मार्न सक्ने व्यक्ति पक्कै पनि सामान्य हुने छैन र उसले हाम्रो राज्यमा आक्रमण गर्न सक्छ। राजकुमार अब जंगल पार गरेर सुनकेसरीको राज्यको मुख्य प्रवेशद्वारमा आइपुगेका थिए। त्यहाँ उनले एउटा विशाल नदी तर्नुपर्ने थियो, जसको अर्को किनारमा सुनकेसरीको भव्य दरबार देखिन्थ्यो। नदीको पानी त्यही थियो जसले उनलाई त्यो सुनौलो रौँ उपहार दिएको थियो। राजकुमारले नदीको पानीलाई ढोगे र भने, हे माता, मलाई मेरो गन्तव्यसम्म पुर्याउनुहोस्। तर कथा यहाँ सकिँदैन। सिमानामा रहेका सुनकेसरीका सातजना दाजुभाइहरूले राजकुमारको टोलीलाई टाढैबाट देखे। उनीहरूले आफ्ना धनुकाँडहरू तयार पारे। राजकुमारका लागि अबको चुनौती कुनै राक्षससँग होइन, बरु आफ्नै भविष्यका जेठानहरूसँग थियो, जो आफ्नी बहिनीको सुरक्षाका लागि ज्यान दिन पनि तयार थिए। भाग 3 को अन्त्यमा राजकुमार सुनकेसरीको दैलोमा उभिएका छन्। वनझाक्रीमाथिको विजयले उनलाई आत्मविश्वास त दिएको छ, तर अब उनले आफ्नो प्रेम प्रमाणित गर्न र सुनकेसरीको परिवारको मन जित्न अर्को ठूलो युद्ध वा बुद्धिको प्रयोग गर्नुपर्नेछ।
नवझाँक्रीमाथि विजय प्राप्त गरेपछि राजकुमार र उनका केही बाँकी सिपाहीहरू सुनकेसरीको राज्यको मुख्य प्रवेशद्वारमा आइपुगे। त्यहाँ एउटा विशाल र वेगवान नदी बगिरहेको थियो, जसलाई पार नगरी दरबार पुग्न असम्भव थियो। नदीको अर्को किनारमा सुनकेसरीको राज्यका सातजना राजकुमारहरू, सुनकेसरीका दाजुहरू, आफ्ना घोडामा सवार भएर कडा पहरा दिइरहेका थिए। उनीहरूले टाढैबाट एउटा अपरिचित टोलीलाई आफ्नो राज्यतर्फ बढ्दै गरेको देखे। सबैभन्दा जेठो दाजुले आफ्नो धनुषमा बाण चढाउँदै गर्जेर भने, को हौ तिमीहरू? हाम्रो अनुमति बिना यो पवित्र भूमिमा पाइला टेक्ने साहस कसरी गर्यौ? कतै तिमीहरू हाम्री बहिनीको सुनौलो कपालको खोजीमा आएका सिकारी त होइनौ? राजकुमारले शान्त तर दृढ स्वरमा जवाफ दिए, म शत्रु होइन, छिमेकी राज्यको राजकुमार हुँ। मैले खोलामा एउटा सुनौलो कपाल भेटाए, जसले मलाई यहाँसम्म डोर्यायो। म केवल त्यो कपालकी धनीको दर्शन गर्न र उनको हात माग्न यहाँ आएको हुँ। म युद्ध चाहन्न, तर यदि मेरो प्रेमको मार्गमा कोही आउँछ भने म पछि पनि हट्ने छैन। सुनकेसरीका दाजुहरू हाँस्न थाले। उनीहरूलाई लाग्यो कि यो कुनै विलासी राजकुमार हो जसले वीरताको कुरा गरिरहेको छ। माइलो दाजुले चुनौती दिँदै भने, हाम्री बहिनीलाई पाउनु यति सजिलो छैन। यदि तिमी साँच्चै वीर हौ भने यो वेगवान नदीलाई आफ्नै साहसले तरेर देखाऊ। यदि तिमीले यो नदी पार गर्यौ भने मात्र हामी तिमीलाई हाम्रो दरबारको अतिथिको रूपमा स्वीकार गर्नेछौँ। यो एउटा कठिन परीक्षा थियो। नदीको बहाव यति तीव्र थियो कि सामान्य मानिस त के, हात्ती पनि बगेर जान्थ्यो। तर राजकुमारको मनमा सुनकेसरीलाई भेट्ने तीव्र इच्छा थियो। उनले आफ्नो घोडालाई खोलामा हुइक्याए। पानीको छालले उनलाई पटक पटक डुबाउन खोज्यो, तर उनले हार मानेनन्। आफ्नो जादु तरबारलाई दापमा ककसेर उनले कुशलतापूर्वक घोडालाई अगाडि बढाए। राजकुमारको साहस देखेर किनारमा उभिएका सातैजना दाजुहरू छक्क परे। अन्तत राजकुमार सुरक्षित रूपमा अर्को किनारमा पुगे। दाजुहरूले राजकुमारको हिम्मतको कदर त गरे, तर उनीहरू अझै विश्वस्त थिएनन्। उनीहरूले राजकुमारलाई दरबारमा त लगे, तर एउटा शर्त राखे। राजा अर्थात् सुनकेसरीका बुबाले भने, तिमीले साहस त देखायौ, तर मेरो छोरीको योग्य हुन तिमीले हाम्रो राज्यको एउटा ठूलो समस्या समाधान गर्नुपर्नेछ। हाम्रो राज्यको उत्तरी भेगमा एउटा जादु पोखरी छ,
जहाँबाट राति राति अनौठा आवाजहरू आउँछन् र गाउँका मानिसहरू त्रसित छन्। यदि तिमीले त्यो रहस्य पत्ता लगायौ भने मात्र म सुनकेसरीको विवाह तिमीसँग गरिदिनेछु। राजकुमारले यो चुनौती पनि स्वीकार गरे। उनी एक्लै त्यो जादु पोखरीतिर लागे। रातको समयमा पोखरीको पानी सुनौलो देखिन्थ्यो। त्यहाँ उनले एउटा भयानक दृश्य देखे। एउटा ठूलो नागले पोखरीको पानीलाई विषालु बनाइरहेको थियो। राजकुमारले आफ्नो बुद्धिको प्रयोग गरे। उनले नागसँग सिधै लड्नुको सट्टा सङ्गीतको प्रयोग गरे। कतिपय लोककथामा राजकुमारले मुरली बजाएको उल्लेख छ। मधुर सङ्गीत सुनेर नाग शान्त भयो र आफ्नो असली रूपमा प्रकट भयो। त्यो नाग वास्तवमा एउटा श्रापित गन्धर्व थियो, जो राजकुमारको सङ्गीत र साहसले श्रापमुक्त भयो। जब राजकुमार यो सफलतासहित दरबार फर्किए, राजा र सातैजना दाजुहरू नतमस्तक भए। उनीहरूले बुझे कि यो राजकुमार केवल प्रेमी मात्र होइन, एक योग्य र न्यायप्रेमी योद्धा पनि हो। अन्तत त्यो शुभ घडी आयो। राजकुमारी सुनकेसरीलाई दरबारको मुख्य हलमा बोलाइयो। सुनकेसरीले जब राजकुमारलाई देखिन्, उनलाई लाग्यो कि उनले सपनामा देखेको राजकुमार तिनै हुन्। राजकुमारले आफ्नो गोजीबाट त्यो सुरक्षित राखिएको सुनौलो कपालको रौँ निकाले र राजकुमारीलाई देखाए। उनले भने, यो एउटा रौँले मलाई हजारौं माइलको यात्रा गरायो। अब म यो यसको असली धनीलाई सुम्पिन चाहन्छु। सुनकेसरी लज्जावती भइन् र मुस्कुराइन्। दरबारमा खुसीको लहर छायो। राजाले धुमधामसँग विवाहको तयारी गर्न आदेश दिए। तर यही खुसीको बीचमा एउटा षड्यन्त्र पनि बुनिएको थियो। दरबारमा एकजनी दासी थिइन्, जो वास्तवमा एउटी बोक्छीकी छोरी थिइन् र उनी आफै रानी बन्न चाहन्थिन्। उनले सुनकेसरीको यो खुसी देख्न सकिनन्। विवाहको भोज चल्दै गर्दा ती दासीले सुनकेसरीको कानमा विष रोप्न थालिन्। उनले भनिन्, राजकुमारी, यो राजकुमारले तपाईलाई होइन, तपाईको सुनौलो कपाललाई मात्र माया गर्छ। यदि तपाईको कपाल नभएको भए उसले तपाईलाई हेर्ने पनि थिएन। सुनकेसरीको मनमा सानो बिउ रोपियो, तर राजकुमारको साँचो प्रेमले त्यो शङ्कालाई तत्कालको लागि दबाइदियो। भाग 4 को अन्त्यमा सुनकेसरी र राजकुमारको विदाईको तयारी हुन्छ। उनीहरू राजकुमारको राज्यतर्फ जानका लागि एउटा भव्य रथमा सवार हुन्छन्। सातैजना दाजुहरूले रुँदै आफ्नी प्यारी बहिनीलाई विदा गर्छन्। तर बाटोमा ती दुष्ट दासी अर्थात् बोक्ची पनि उनीहरूको साथमा जान सफल हुइन्, जसले गर्दा अबको यात्रामा नयाँ खतरा उत्पन्न हुने निश्चित थियो। राजकुमार र सुनकेसरीलाई लाग्थ्यो कि उनीहरूको दुःखका दिन सकिए, तर वास्तविक परीक्षा त अब सुरु हुँदै थियो। बाटोको एउटा ओडार र एउटा जादु पोखरी उनीहरूको पर्खाइमा थियो, जहाँ सुनकेसरीको जीवनले फेरि एकपटक अनौठो मोड दिनेवाला थियो।
राजकुमार र सुनकेसरी मैयाको विवाह सम्पन्न भएपछि उनीहरू ठूलो लावा लस्करका साथ राजकुमारको राज्यतर्फ प्रस्थान गरे। सातैजना दाजुहरूले आफ्नै बहिनीलाई गहभरि आँसु पारेर विदा गरे। राजाले राजकुमारीको सेवाका लागि भनेर त्यही दासीलाई साथमा पठाइदिए, जसको मनमा ईर्ष्या र पाप लुपेको थियो। त्यो दासी वास्तवमा साधारण मानिस थिएनन्। उनी एक कुटिल बोक्सीकी छोरी थिइन् र उनलाई जादु टुनाको राम्रो ज्ञान थियो। उनको एउटै लक्ष्य थियो, सुनकेसरीलाई बाटोबाट हटाउनु र आफू राजकुमारको रानी बनेर राजसुख भोग्नु। यात्रा धेरै दिनको थियो। उनीहरू पहाड, जंगल र खोलाहरू पार गर्दै अगाडि बढिरहेका थिए। राजकुमार सुनकेसरीको सुरक्षाका लागि निकै सतर्क थिए, तर नियतिको खेल अर्कै थियो। एक दिन तिर्खा र थकाइले गर्दा सबैजना एउटा विशाल र शान्त पोखरीको किनारमा थकाइ मार्न रोकिए। त्यो पोखरी घना जंगलको बीचमा थियो र त्यसको पानी ऐना जस्तै चम्किलो थियो। राजकुमारले आफ्ना सिपाहीहरूलाई केही टाढा शिविर बनाउन आदेश दिए र आफू केही समयका लागि शिकार वा फलफूलको खोजीमा जंगलतिर लागे। यही मौकाको पर्खाइमा थिइन् ती पापी दासी। उनले सुनकेसरीलाई निकै नम्र भएर भनिन्, राजकुमारी, तपाई कति धेरै थाक्नु भएको छ। यो पोखरीको पानी निकै शीतल छ। आउनुहोस्, म तपाईलाई नुहाउन र कपाल कोर्न सहयोग गर्छु। राजकुमार आउनु अघि तपाई फ्रेस देखिनुहुनेछ। सुनकेसरी स्वभावले सोझी थिइन्। उनले दासीको कुटिल चाल बुझ्न सकिनन्। उनले आफ्नो सुनौलो कपाल खोलिन् र पोखरीको किनारमा बसिन्। दासीले सुनकेसरीको कपाल कोर्दै गर्दा अचानक एउटा जादु सियो निकालिन्। उनले भनिन्, राजकुमारी, हेर्नुहोस् त, पोखरीको बीचमा कस्तो राम्रो फूल फुलेको छ। जब सुनकेसरीले पोखरीतिर टाउको झुकाएर हेरिन्, दासीले मौका छोपेर त्यो जादु सियो सुनकेसरीको टाउकोमा गाडिदिइन्। सियो गाडिने बित्तिकै सुनकेसरी मानिसबाट एउटा सुन्दर सुनौलो चरामा परिणत भइन् र रुँदै उडेर जंगलतिर गइन्।
अब दासीले आफ्नो जादुको प्रयोग गरिन्। उनले सुनकेसरीको जस्तै रूप धारण गरिन्, तर उनको रूप कृत्रिम थियो। उनले सुनकेसरीका लुगा र गहनाहरू पहिरिन् र राजकुमारी बनेर बसिन्। केही समयपछि राजकुमार फर्किँदा उनले आफ्नी रानीको स्वभावमा केही परिवर्तन महसुस गरे। राजकुमारले सोधे, सुनकेसरी, तिम्रो अनुहार किन यस्तो नराम्रो र कालो देखिएको? तिम्रो बोली पनि किन यति रुखो भएको? नक्कली सुनकेसरी दासीले बहाना बनाउँदै भनिन्, राजकुमार, यो जंगलको कडा घाम र हावाले गर्दा मेरो रूप बिग्रिएको हो। म निकै बिरामी छु, त्यसैले मलाई धेरै प्रश्न नगर्नुहोस्। राजकुमारले सोचे कि सायद यात्राको थकाइले गर्दा यस्तो भएको होला। उनले नक्कली सुनकेसरीलाई नै असली मानेर आफ्नो राज्यतर्फको यात्रा जारी राखे। तर एउटा कुरा जादुले पनि लुकाउन सकेको थिएन, त्यो थियो सुनौलो कपालको चमक। नक्कली सुनकेसरीको कपाल साधारण र रुखो थियो। उनले सधैँ आफ्नो टाउको लुगाले ढाकेर राख्न थालिन् ताकि राजकुमारले वास्तविकता थाहा नपाउन्। यता असली सुनकेसरी चराको रूपमा छटपटाइरहेकी थिइन्। उनी आफ्नो प्रेमी राजकुमारलाई छोडेर जान सक्दैनथिन्। उनी उडेर राजकुमारको रथको वरिपरि घुम्न थालिन् र मधुर स्वरमा रुन थालिन्। राजकुमारले त्यो चरालाई देखेपछि उनको मनमा एउटा अनौठो माया पलायो। उनले भने, यो चरा कस्तो अचम्मको छ, यो त सधैँ हाम्रै पछि पछि आउँछ। नक्कली रानी यो देखेर डराइन्। उनलाई थाहा थियो कि यो चरा अरू कोही नभएर असली सुनकेसरी नै हो। नक्कली रानीले राजकुमारलाई भनिन्, यो चरा अशुभ छ, यसले गर्दा मलाई झन टाउको दुखेको छ, यसलाई मारिदिनुहोस्। तर राजकुमारले मानेनन्। उनले त्यो चरालाई समाएर एउटा सुनौलो पिँजडामा राखे। राजकुमार जब एक्लै हुन्थे, त्यो चरा उनको काखमा बसेर आँसु खसाल्थ्यो। राजकुमारलाई लाग्थ्यो कि यो चराले केही भन्न खोजिरहेको छ, तर उनले बुझ्न सकिरहेका थिएनन्। बाटोमा एउटा सानो गाउँमा उनीहरूले बास बसे। रातिको समयमा जब सबै सुतेका थिए, नक्कली रानीले पिँजडाबाट त्यो चरालाई निकालिन् र त्यसको घाँटी निमोटेर मारिदिने प्रयास गरिन्। उनले चरालाई भुइँमा पछारिन् र टाढा फालिदिइन्। तर जादु शक्ति र साँचो प्रेमको कारणले गर्दा जहाँ चराको रगतको थोपा पर्यो, त्यहाँ भोलिपल्ट बिहान एउटा अत्यन्तै सुन्दर र बासनादार सुनौलो फूल, कतिपय कथामा सयपत्री वा जादु फूल फुल्यो। जब राजकुमार बिहान उठे, उनले त्यो फूल देखेर आश्चर्यचकित भए। त्यो फूलबाट सुनकेसरीको शरीर जस्तै बासना आइरहेको थियो। राजकुमारले त्यो फूल टिपेर आफ्नो शिरमा सजाए। अब नक्कली रानी झन बढी क्रोधित र आतंकित भइन्। उनले सोचिन्, मैले यसलाई जति नष्ट गर्न खोज्छु, यो त्यति नै नयाँ रूपमा प्रकट हुन्छ। उनले फेरि राजकुमारलाई फकाइन्, यो फूलले मलाई एलर्जी भएको छ, यसलाई फाल्नुहोस्। राजकुमारले दुखी हुँदै त्यो फूललाई एउटा फोहोरको थुप्रोमा फालिदिए। तर त्यो फूल त्यहाँबाट बगेर एउटा बुढी आमैको बगैँचामा पुग्यो। ती बुढी आमै एक्लै थिइन् र उनले त्यो सुन्दर फूललाई जतन गरेर आफ्नो घैँटामा राखिन्। अहिले असली सुनकेसरी एक फूलको रूपमा ती बुढी आमैको घरमा छिन्, जबकि नक्कली रानी राजकुमारसँग दरबार पुग्नै लागेकी छिन्। राजकुमारको मनमा एउटा ठूलो रिक्तता छ। उनलाई लाग्छ कि उनले केही त हराएका छन्, तर के? यता षड्यन्त्रकारी दासीले सोचेकी छिन् कि उनले जितिन्, तर सत्यलाई धेरै समयसम्म दबाउन सकिँदैन।